रिमा श्रेष्ठ, म छाला यौन तथा कुष्ठरोग विशेषज्ञ हो। अहिलेको कुरा गर्नु पर्दाखेरि हाम्रो यहाँ बहिनीसँग कुराकानी हुँदाखेरि उहाँको मेन जिज्ञासा चाहिँ नि नाकमा कसैको कालो आउने, कसैको सेतोहरू आउने, फोहोर देख्ने अथवा चिल्लो देख्ने त्यो कुरामा हामी अहिले बढी केन्द्रित हुन्छौँ। त्यो हाम्रो अहिले यो एरियामा चाहिँ नि हाम्रो एउटा ग्रन्थि हुन्छ, सेबासियस ग्ल्यान्ड हामीले जुन भन्छौँ, त्यो हाम्रो एकदम एक्टिभ हुने चाहिँ नि एडोलेसेन्ट फेज अथवा प्युबर्टी जब आउँछ 12 देखि 14 वर्षमा त्यो ग्ल्यान्ड बढी एक्टिभ हुन्छ र त्यो ग्ल्यान्डले एउटा ग्ल्यान्डको काम भनेको एउटा सिक्रेसन गर्ने हो। त्यसमा सिबम भन्ने एउटा चिल्लो पदार्थ सिक्रेट गर्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो एरिया चिल्लो हुने, त्यसमा कालो फोहोरहरू देख्दाखेरि त्यसलाई कोमेडोन्सहरू भन्छौँ। कोमेडोन्स भनेको त्यो हाम्रो नेपालीमा हामीले खिल भन्ने पनि हुन्छ। एक प्रकारको दुई थरीको हुन्छ, एउटा कालो र सेतो हुन्छ। त्यस्तो केही देखा पऱ्यो भने तपाईँहरू डराउनु पर्दैन, यो सबै एउटा नर्मल फेनोमेना नै हो। र यो ग्ल्यान्ड एक्टिभ हुने भनेको चाहिँ नि लगभग तपाईँको जीवनमा 10 वर्षसम्म रहन्छ, भनेको 12 देखि 14 वर्ष सुरु हुन्छ र 24 वर्ष 25 वर्षपछि बिस्तारै कम हुँदै जान्छ। त्यस्तो केही समस्या देख्यो भने चाहिँ तपाईँले त्यसलाई कोट्याउने, चलाउने, निचार्ने त्यस्तो गरिराख्नु हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने केही नभए पनि त्यो इन्फेक्सन या त्यो ग्ल्यान्डको सिक्रेसनहरू भित्र गएर हाम्रो शरीरमा पछि कम्प्लिकेसनमा चाहिँ खाल्डो खाल्डो दागहरू बस्न सक्छ। त्यो चाहिँ पछि केही गर्दाखेरि पनि हट्न गाह्रो हुन्छ। त्यस्तो केही समस्या छ भने तपाईँले फेसवासहरू युज गर्न सक्छौँ। जस्तै एक्नेमा प्रयोग गर्ने फेसवास हामीले पढ्दाखेरि किराटोलाइटिक भन्छौँ, स्यालिसाइक्लिक एसिडहरू अथवा अल्फा हाइड्रोक्सी एसिड भएको कुनै पनि फेसवासहरू दिनको 3 पटक गर्ने र अब हप्तामा एकचोटि स्क्रबहरू जसले हाम्रो डेड स्किनहरू निकाल्छ त्यो एक्सफोलिएटहरू गर्न सक्छौँ। अथवा कसैको एकदमै धेरै छ भने हाम्रो प्रोसिजरहरू अलिकति राम्रो स्टेरिलाइज सामानहरूले गर्दाखेरि त्यो फोहोरहरू पनि निकाल्न मिल्छ। त्यो प्रयोग गर्नुहोला, सकेसम्म निचोरेर त्यसलाई नबिगार्ने है। त्यो गऱ्यो भने चाहिँ हाम्रो मेन्टेन गर्ने त्यो चाहिँ अब सिक्रेसन त अलि रहन्छ नै, गर्मीमा महिनामा अलि बढ्न सक्छ होइन। त्यो आफूले यो केयरहरू गऱ्यो भने पछि हाम्रो कम्प्लिकेसन दागहरू नबस्न सक्छ, बस्दैन।